पाल्पाको रैनादेवी छहरा गाउँपालिका 2 सोमादीको सर्दियामा 13 वर्षअघि सिजी सिमेन्ट उद्योगको काम सुरु भएर 3 वर्षदेखि व्यावसायिक उत्पादन गरिरहेको छ। पहिलो चरणमा क्लिङ्कर उत्पादन गरेको उद्योगले केही महिनाभित्र सिमेन्ट उत्पादनको तयारीमा छ। क्लिङ्कर उत्पादनकै क्रममा सोमादी सर्देवाका स्थानीय धुलोले आजित बन्दै आएका छन्। सर्देवा मात्र नभई छिमेकको ख्याको जोगीथुम, सिद्धेश्वरको असारे, सोमादीको दिग, ताङसियल, मुजुङको तल्लो भेग समेतका 500 भन्दा बढी परिवारलाई प्रत्यक्ष असर परेको छ। वातावरणीय पक्षलाई ख्याल नगरी उद्योगले धुवाँ धुलो न्यूनीकरण नगर्दा गाउँमा बस्नै नसक्ने अवस्था आएको स्थानीयको गुनासो छ। धुलोकै कारण विद्यालय पनि बन्द गर्नुपर्ने अवस्था आएको छ।
धुवाँ धुलो र विद्यालयको साइडबाट सडक गएको कारणले गर्दाखेरि त्यो टिप्परहरू जुन चल्छन् ती टिप्परहरूको आवाज र धुलो जसको कारणले गर्दा प्रत्यक्ष रूपमा पठन पाठन गर्ने जुन कार्य हो त्यो कार्यमा एकदमै समस्या आइपरेको छ।
यो कालो धुवाँ धुलोहरूले साना बच्चाहरूदेखि लिएर अब हामीहरूका त के कुरा गरौँ, घाँसहरू गर्ने मान्छेलाई सानो बच्चालाई पनि रुगा खोकीहरू, त्यहाँबाट ज्वरो आउने, टाउको दुख्ने त भइ नै राखेको छ, भमिट हुने भइरहेको छ। अब त्यसैले अब कतिको निराकरण गरेर सिजीले लैजान्छ भन्ने कुरामा त्यसैको निर्भर परिरहेका छौँ।
उद्योगको 2 किलोमिटर वरपर 250 भन्दा बढी घर परिवारको बसोबास छ। यसबाहेक छिमेकी गाउँका बासिन्दालाई समेत धुवाँ धुलोले असर पारेको छ। खेतीपाती लगाउन, पशुपालन गर्न घाँस धुलोले बिगार्नुका साथै अन्नबाली लगाउनै समस्या भएको गुनासो स्थानीयको छ।
जग्गा जो हामीले पहिले दिइयो, दिएर यस्तो धुलो उडाउँदा भन्ने जानिएन, तर अहिले यति धोका दियो, यो धुलाले न खेतीबारी खान छ हेर्नुहोस्, न दियाँ बाछा पाल्न छ, न मान्छे स्वास्थ्यलाई बच्न छ।
हामीहरूले सकिएन, हामी रोगी भइयो, हाम्रो करङ्साबारीमा लगाएको सागसब्जी हामीले खान पाइएन, हाम्रा गाई बस्तुहरू हामीले बचाउन सकिएन धुलो धुवाले गर्दा।
मर्न आँटियो गरी दम उठ्यो, छातीको खराब छ भन्छ डक्टरले, जताउँदा जम्मै भित्र गएको छ। हामीलाई त अब डिया बाछा पाल्न भएन, जम्मै राल छोडेर कोही मरिसके, अब बेहुनी त्यहाँ पनि चुहे।
विगत 3 वर्षदेखि स्थानीयले सिमेन्ट उद्योगसँग वातावरणीय असर न्यूनीकरणका लागि पटक पटक सम्झौता पनि गरेका छन्, तर उद्योगले भने अटेरी गर्दै आएको स्थानीयले बताए। उद्योग खोल्नु अघि धुलो नउडाउने, वातावरणीय पक्षलाई ध्यान दिने प्रतिबद्धता जनाएपछि स्थानीयले जग्गा दिएका थिए, तर धुवाँ धुलो न्यूनीकरण गर्ने उपकरण सही ढङ्गले जडान नगर्दा उद्योग सञ्चालन भएको 3 वर्षमै स्थानीयले विरोध गर्नुपर्ने अवस्था आएको छ।
हामी यहाँ वृद्ध अवस्था मान्छेहरूलाई न स्वास्थ्य शरीर छैन, ओछ्यान जम्मै धुलै धुलो छ, ओछ्यानहरू सुत्न हुँदैन, झेल खिड्की वार्नु हुँदैन। अनि यहाँको डिया डाँगरहरू सबै जम्मै जम्मै बिरामी भइराखेका छन्, घाँस जम्मै धुलै धुलो छ। हाम्रो सागपात हरियो खानलाई आफूले हाम्रो यहाँ उब्जाएको साग नखाइदिएर आफूले उता ल्याएर खान्छन्, यहाँको किसानले गरेको केही पनि खाइँदैनन् उनीहरूले। पानी हो दूषित छ, पानीसम्म दूषित भइराखेको छ।
बस्नै नहुने भयो। पहिला हामीलाई यसले चाहिँ झुक्क्यायो, यसले चाहिँ विभिन्न किसिमका उपकरणहरू लगाएर हामीले धुलो उडाउन्नौँ, तपाईँहरूले हामीलाई जग्गा दिनुहोस् भनेर यहाँका मान्छेहरूले जग्गा दिए। पछि चाहिँ नि उसले जुन चाहिँ नि उपकरणहरू लगाउनु पर्ने हो त्यो नलगाउँदै उत्पादन सुरु गर्यो। उत्पादन सुरु गर्दाखेरिमा धुलो उड्ने भयो, उडेको छ। त्यसलाई हामीले धेरै फेर ज्ञापन पत्रहरू दियो, 2 फेरसम्म सिडिओमा पनि दियो, केही उसको रिस्पोन्स भएन, बस्न नसकिने भयो। हाम्रो माग के छ भने कि त उचित मूल्यमा हाम्रो चाहिँ जग्गा खाओस् या त चाहिँ नि धुलो नियन्त्रण गरोस्।
जथाभावी धुवाँ धुलो उडाएपछि स्थानीयले फागुनको तेस्रो सातादेखि सिमेन्ट उद्योग सञ्चालन गर्न दिएका छैनन्। अहिले तयार भएको क्लिङ्कर लैजान केही असहज भएको उद्योगले जनाएको छ। स्थानीयले जिल्ला प्रशासन हुँदै राष्ट्रिय मानवाधिकार आयोगमा पनि हारगुहार गरेका छन्।
हाम्रो यो सिजी कम्पनी बन्द गर्ने, यहाँबाट हटाउने, अनि चाहिँ यसलाई दुःख दिने, यसलाई नचाहिएको आन्दोलन गर्ने हाम्रो मनसाय पनि छैन। अनि चाहिँ यसले चाहिँ हामीलाई राम्रो वातावरण बनाएर हामीलाई स्वच्छ रूपमा बाँच्नलाई प्रक्रिया मिलाइदिए पर्छ।
सिजी पाल्पा सिमेन्टले प्रतिदिन 2950 मेट्रिक टन उत्पादन गर्ने क्षमता भए पनि अहिले 1000 टन उत्पादन गर्दै आएको छ। धुवाँ धुलोबाट आजित भएपछि स्थानीय भने पटक पटक आन्दोलन गर्दै आएका छन्। स्थानीय बासिन्दा र कम्पनीबीच पटक पटक सम्झौता हुने गरे पनि पुनः त्यस्तै समस्या दोहोरिने गरेको छ। आगामी दिनमा स्थानीय बासिन्दाको समस्यालाई समाधान गर्न कम्पनीले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।